आदरणीय दर्शकहरू नमस्कार, विजयराज अफिसियलमा यहाँलाई स्वागत छ। म विजयराज अधिकारी। आज पृष्ठभूमिबाट म तपाईलाई एउटा विशेष महत्त्वको जानकारी लिएर आएको छु। इरान र अमेरिका बीच बढ्दो तनावको अपडेट लिएर यहाँ आएको छु। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। इरान र अमेरिका बीचको उत्पन्न तनावपछि 1400 वर्षपछि इरानले आफ्नो सबैभन्दा ठुलो मस्जिदमा लाल झण्डा फहराएको छ। यो हेर्नुस्।
اللهم عجل لوليك الفرج، اللهم عجل لوليك الفرج، اللهم عجل لوليك الفرج، اللهم عجل لوليك الفرج.
1400 वर्षपछि लाल झण्डा फहराएको इरानले यति बेला यसलाई ऐतिहासिक युद्ध, तेस्रो विश्वयुद्धको ऐलानका रूपमा लिएको छ। आफ्ना सैनिक कमान्डर सुलेमानी मारिए पछाडि इरानले लाल किल्ला लाल झण्डा फहराएर अमेरिकालाई युद्धको चेतावनी दिएको हो। त्यसो त अघिल्लो दिन इरानले इराकमा रहेको अमेरिकी सैनिक क्याम्पमा आक्रमण गरेर 80 अमेरिकी सेना मारिएको दावी गरेको थियो। हेर्नुस् यो आक्रमणको त्यो दृश्य।
يا ابو الحسن يا علي يا علي يا ولد طب جوا يا ابو الحسن
لا اله الا الله.
على الامريكان.
دير بالك دير بالك دير بالك.
لا اله الا الله.
यता 80 सेना मारिएको जानकारी दावी गरे तापनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो स्टाटस लेख्दै झुट्टा भएको बताएका थिए। तर अमेरिकी सेनाहरू पनि मध्यपूर्व छिरिसकेका छन्। सेनाको मध्यपूर्व जानु लगत्तै त्यसको एक दिन अगाडि डोनाल्ड ट्रम्पले 52वटा ठाउँमा इरानमा आक्रमण गर्ने चेतावनी दिएका थिए। तर इराकमा शान्ति सेनाका रूपमा सैनिक नेपाली सैनिकहरूलाई सतर्कता अपनाउन सरकारले निर्देशन पनि दिएको छ।
निरन्तर अपडेटको लागि यो च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। Thank you so much for watching and keep subscribing for us. Thank you so much.